हतियार चाहिने भनेको मान्छे सरासर गोली चलाउने, मान्छे मार्ने भन्ने होइन है। फेरि अघि नै नन लिथल विपन्स भनेर आइजिपीले भन्नुभयो। त्यो भनेको जस्तो टियर ग्यास भयो, दङ्गा नियन्त्रण गर्ने भयो, उग्र टाइपका चाहिँ त अशान्त चाहिँ त भड्काउवादी चाहिँ त गतिविधिहरूलाई नियन्त्रण गर्ने कुरा भयो, अपराधीहरूलाई नियन्त्रण गर्ने कुरा भयो, त्यसका लागि आवश्यक पर्ने न्यूनतम हतियारको कुरा हो। त्यही रूपले लिइदिन हुनका लागि म आग्रह गर्न चाहन्छु।
अहिले चाहिँ त शान्ति सुरक्षाको स्थिति अनुकूल छ। एक वर्ष पहिलाको हामीले स्थिति हेऱ्यौँ भने झन्डै यो के अरे उसमा यो मण्डलामा 17-18वटा समूहहरू विभिन्न मागहरू राखेर बस्नु भएको थियो। अहिले मलाई लाग्छ त्यो स्थिति छैन। विभिन्न समूहहरूसँग वार्ता संवादका मार्फतले समस्या समाधान गर्ने काम भएको छ र मुलुकमा चाहिँ त संविधान विरोधी गतिविधिहरू पनि भइरहेको अवस्था थियो। संविधान नै फाल्ने, च्यात्ने अथवा मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ, यो व्यवस्थालाई समाप्त गर्ने, फेरि राजतन्त्रात्मक व्यवस्थामा जाने सम्मका विषयहरू उठिराखेका थिए। आज त्यो अवस्था छैन र त्यसमा संविधानको सुरक्षाका लागि पनि हामीले काम गरिराखेका छौँ। अपराधजन्य घटनाहरूमा हामी निरन्तर अपराध नियन्त्रण गर्ने कुरामा र अपराध घटित भइसकेपछि अनुसन्धान गरेर अपराधीलाई कानुनी दायरामा ल्याउने कुरामा हाम्रा सुरक्षा निकायहरूले अत्यन्त मेहनतका साथ काम गरिरहेका छन्। अहिले पछिल्लो समयमा हजुरहरूले हेर्नुभयो भने धेरै पुराना पुरानो अपराधमा पनि संलग्न भएर फरार भएका मानिसहरू पक्राउ परेका छन्। आर्थिक अपराधहरू पनि प्रहरीले अनुसन्धान गर्नुपर्ने विषयहरू बनेको छ। त्यसो भएको हुनाले अहिले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको भित्र नै हामीले चाहिँ त एउटा फिनान्सियल युनिट पनि खडा गरेका छौँ। के अरे यो खास गरेर वित्तीय अपराध हेर्ने र त्यसका लागि विशेष खालले तालिम दिएर विशेष प्रकृतिको चाहिँ त जनशक्ति पनि त्यसै कामका लागि काम लाग्ने गरेर चाहिँ त गरिराखेका छौँ। र समग्रमा मुलुकको शान्ति सुरक्षालाई, मुलुकको अमन चयनलाई सुनिश्चितता गर्नका लागि नागरिकका मौलिक हक अधिकारहरूलाई निर्बाध रूपमा उपयोग उपभोग गर्ने स्थिति बनाउने उद्देश्यले महत्त्वपूर्ण कामहरू भएका छन्।
हतियार चाहिने भनेको मान्छे सरासर गोली चलाउने, मान्छे मार्ने भन्ने होइन है। फेरि अघि नै नन लिथल विपन्स भनेर आइजिपीले भन्नुभयो। त्यो भनेको जस्तो टियर ग्यास भयो, दङ्गा नियन्त्रण गर्ने भयो, उग्र टाइपका चाहिँ त अशान्त चाहिँ त भड्काउवादी चाहिँ त गतिविधिहरूलाई नियन्त्रण गर्ने कुरा भयो, अपराधीहरूलाई नियन्त्रण गर्ने कुरा भयो, त्यसका लागि आवश्यक पर्ने न्यूनतम हतियारको कुरा हो। त्यही रूपले लिइदिन हुनका लागि म आग्रह गर्न चाहन्छु।